खाना खाँदैछु गाइस, अब खाना खाएर जाने हो हामी चाहिँ घरतिर। हेलो गाइस, हजुरहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। हजुरहरूले भिडियो हेरिदिनु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ आज सुर्खेतदेखि बिजोरासम्मको यात्रा। अनि म चाहिँ हिजो हजुरहरूलाई भिडियो देखाउन पाएन, गराउन पाएन, किनकि मोबाइल ब्याङ्किङ गर्नुपर्ने थियो। अनि सामान किन्दाखेरि हजुरहरूलाई पूजाको सामान, अनि हामी चाहिँ खास पूजाको लागि जान लागेको घरतिर, अनि हजुरहरूलाई चाहिँ भिडियो गराएर देखाउँला भनेको थिएँ, अनि देखाउन पाइएन। त्यसैले हजुरहरूले अनि पुरा भिडियो हेरिदिनु होला। अनि यहाँ म चाहिँ अब रेडी भइसकेर पनि सामान अनि प्याक गरिसकेर पनि अब कपडा सपडा लगाइसकेर पनि ह्यान्डसम बनेर पनि अब जान लागेको हो। अनि हजुरहरूले हेरिदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ अब यहाँदेखि बसपार्क जान लागेको, हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। अनि मेरो चाहिँ न्यू भ्लग या लङ भ्लग बनाउँदैछु आज, हजुरहरूले सपोर्ट दिनु पऱ्यो ल। अहिले चाहिँ यसलाई यति, म अब रेडी बनिसकेँ, अब जुत्ता सुत्ता लगाएर ब्याग स्याग बोकेर अब चाहिँ बस पार्कतिर लाग्नु लाग्छु। पुरा भिडियो हेर्नु होला भन्न चाहन्छु। हेलो गाइस, म चाहिँ जुत्ता लगाउनु लाग्यो, हजुरहरूले हेरिदिनु होला राम्रोसित। म चाहिँ आज कति ह्यान्डसम भएको छु छैन। अनि यहाँदेखि अब बिजोरासम्मको यात्रा छ, कस्तो बाटो कस्तो छ के छ, ठाउँहरू कहाँ कहाँ गाडी रोक्छ सबै देखाउने छु, हेरिदिनु होला पुरा भिडियो देखाउने छु, हेरिदिनु होला। अनि हेरिदिनु होला, अनि सर हेरिदिनु होला। म चाहिँ अब त्यहाँ केही बोल्दैन किनकि सर र भिडियो मात्रै गराउने हो। हेरिदिनु होला कस्तो रहेछ। त्यहाँ चाहिँ गेट हो त्यो, खासै गाडी छैन आज, भिडभाड पनि छैन। अनि हजुरहरूले सर हेरिदिनु। टिकट पनि भयो। यो सुर्खेतको बस पार्क हेरिदिनु होला है सबैजनाले, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। खासै चाहिँ छैन। डल्लु हाम्मा भयो, हाम्मा खायो, घर जाने हो कि हामी कहाँ जाने अरे? खाना भयो, खाना भयो कि म्याडम? ढिला हुन्छ पछि। सर खाना हलाउँदा छिटो, हाम्रो क्याप्टन नुनकै खाना बनाउनु। खाना खाँदैछु गाइस, अब खाना खाएर जाने हो हामी चाहिँ घरतिर।
काका दर्शनका लागि
के भन्ने भयो, कहिले आइस् नेपाल?
आज भर्खर आएको। के हो काका, यो उमेरमा पनि ठुलो कोदालो बोकेर हिँड्नु भएको छ त?
अब अहिले बोक्नै पर्ने भयो। म पुर्खौँदेखि गरिरहेको कुरो नेपालको सबै विदेश पलायन भयो नि, सारा गाउँ सुनसान छ। अब खेतीपाती गर्ने भनेको नै हामी जस्तै बुढापाकाले हो। उमेर अवस्था बित्दै गए पनि यो बाँझो खेत हेर्न सकिँदैन, मन कटक्क खान्छ। त्यही भएर बाबु यो फेरिहाल्नु परेको छ। कति दिन बस्छस् त नेपाल?
म पनि अब नेपालमै के।
दाइलाई चोट पऱ्यो होइन?
काका, दर्शनका लागि
के भन्ने भयो, कहिले आइस् नेपाल?
आज भर्खर आएको। के हो काका, यो उमेरमा पनि ठुलो कोदालो बोकेर हिँड्नु भएको छ त?
अब अहिले बोक्नै पर्ने भयो। म पुर्खौँदेखि गरिरहेको कुरो नेपालको सबै विदेश पलायन भयो नि, सारा गाउँ सुनसान छ। अब खेतीपाती गर्ने भनेको नै हामी जस्तै बुढापाकाले हो। उमेर अवस्था बित्दै गए पनि यो बाँझो खेत हेर्न सकिँदैन, मन कटक्क खान्छ। त्यही भएर बाबु यो फेरिहाल्नु परेको छ। कति दिन बस्छस् त नेपाल?
म पनि अब नेपालमै के।
हजुर के छैनन् कोही पनि बाबियाचोर। हजुर हाम्रो बाबियाचोर। बाबियाचोर बजार है, बाबियाचोर बजार सुमसाम।
नास्ता खान जाऊ है।
यहाँ चाहिँ जीपको पट्टा भाँचिएर गाडी चाहिँ बिग्रियो। हजुरहरूले हेरेर लाइक कमेन्ट गरिदिनु है। यस्तो छ बाटो बन्दै थियो, बिजोरा जाने बाटो अवस्था यस्तो छ।
काम चाहिँ गर्न चाहिँ दिने हो, बोल्ने होइन के।
हामी चाहिँ बिजोरा झरेर पनि अब गाडीदेखि सामान बोकिरहेको। हाम्रो क्याप्टन उता मेट बोकेर, हाम्रो मेन क्याप्टन यता सामान लग्दा मान्छे लग्दा साथै।
मैले भएको त्यो सामान
बिजोराको प्रशस्त पानी मिठो छ। हाम्रो घर पनि आइसक्यो है। अब बिहान 11 बजे चढ्यो हो गाडीमा, साँझ कति बजे 7 पनि आयो। हिँडिन् डल्लो हिँडिन्, हाम्रो घरको भन्दा हिँडिन् छिटो छिटो हिँड।
थाहा पाउन्न त।
हाम्रो घर हो त्यो।
हाम्रो घर हो त्यो होइन यता।
ए अगाडि के को हड्डी हो त्यो?